रूपमा देखाइदियो भने हैन, पारदर्शिता भयो भने सबैको चित्त पनि बुझ्थ्यो। किनभने हाम्रो देशमा सधैँ गरिब नै हो, काङ्ग्रेसको जेनजी, माओवादीको जेनजी होइन, सबैको आफ्नो जेनजी भइरहेको छ।
त्यही त।
तर हिजोको दिनमा सेप्टेम्बर 8 र 9 मा जुन तरिकाले प्रोटेस्ट भयो त्यो बेला त युमा जुन आधारमा निस्केका थिए होइन, तर आजको दिनमा हाम्रो भनाइ चाहिँ के भने जेनजी हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ, भोलि पनि स्वतन्त्र रहिरहेको छ। प्रश्नलाई जेनजी समूहमा चाहिँ पर्छु।
हजुर।
अनि यो आन्दोलन
यो लिड गर्नेमा मध्ये
ठ्याक्कै त्यसरी नबुझौँ, त्यो एउटा उयो हो, एउटा त्यो एउटा सदस्य जस्तो भनौँ, यो एउटा मुभमेन्टमा सफल पार्नुमा हामी सबैको योगदान चाहिँ छ।
माथि भेडेटारबाट सुरुवात गर्नुभयो होइन, कति किलोमिटर आइसक्नुभयो तल अहिले?
हजुर, ठ्याक्कै चाहिँ भन्न सकिनँ, लगभग 3-4 किलोमिटर आइपुग्यो यहाँसम्म है, 3-4 किलोमिटर होला।
आइसक्यो। यो किन यसो गर्नुभएको यो कार्य?
यो अब आफ्नो ठाउँ आफूले सफा पनि गर्नु पर्यो भनेर हो। अनि एक हिसाबले अब यहाँ हामीले अब विद्यार्थीहरूलाई आज इन्भाइट गरेर ल्याएपछि भोलिको दिन आज उनीहरू सफा गर्ने क्रममा जोडिएपछि भोलिको दिन उनीहरू फोहोर फाल्नु अगाडि पनि सोध्छन् नि त। हाम्रो यो मेसेज चाहिँ हामी मात्र नभएर अरूमा पनि पुगोस् भन्ने छ। अलिकति अब रुल्सहरू स्ट्रिक्ट छैन, तर फोहोर फाल्नुमा कडा नियम आयो भने, फाइन साइन सिस्टम आयो भने चाहिँ कसैले फाल्दैन थियो होला होइन। भोलिको दिनमा त्यस्तो नियम आउँछ पनि होला, तर अहिलेको लागि चाहिँ अब यो जथाभावी नै भयो क्या फोहोरहरू। लगभग धरानदेखि भेडेटार तपाईँको 16 किलोमिटर जति होला, सबै ठाउँ फोहोरै फोहोर छ। यो चाहिँ अलिकति सबैले बुझिदिनु पनि पर्यो होइन, आफ्नो ठाउँ हो, एक हिसाबले पानीको मुहान भयो जसरी पनि हो यो डाँडाहरू भनेको होइन, हाम्रो धरानमा जाने, यो यसरी बुझौँ न है।
अहिले अब जेनजी भन्ने बित्तिकै अहिले अब राजनीतिक हिसाबले धेरै अल्पो लाग्ने कुराहरू छन् होइन।
हजुर,
अब सत्ताको लतै जेनजी आन्दोलनले गरिदियो, त्यस पछाडि नेगेटिभ कुराहरू पनि छ, पोजिटिभ कुराहरू पनि छ होइन।
हजुर,
विभिन्न जेनजीका समूहहरू ठाउँ ठाउँमा खुलेका छन्, पार्टी पनि दर्ता भइसक्यो। त्यसले एकदम यो विवादास्पद भूमिकाहरू अथवा विवादास्पद छवि भएको छ नि त जेनजीहरूको।
हजुर,
त्यो छविलाई के अझै सकारात्मक बनाउन हो तपाईँको यो अभियान?
होइन त्यसरी नबुझौँ। अब जेनजीमा पनि तपाईँको हिजोको दिनमा जुन आधारमा निस्केका थिए होइन, तर आजको दिनमा हाम्रो भनाइ चाहिँ के भने जेनजी हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ, भोलि पनि स्वतन्त्र रहिरहेको छ होइन। भोट हाल्नुमा प्रत्येक व्यक्तिको आफ्नो इच्छा हो, कसलाई पार्टीलाई हाल्ने हो कि कुनै स्वतन्त्र व्यक्तिलाई हाल्ने हो कि होइन। किनभने जेनजी समूहको व्यक्तिहरू प्रायः शिक्षितै छन् है। शिक्षित भएको मान्छेले को गलत र के सही हो भनेर छुट्याउन सक्ने क्षमता छ नि त। त्यही भएर हामीले चाहिँ यसलाई पोजिटिभली नै रूपमा बुझ्नुपर्छ। किनभने आजको दिनमा आइपुग्दा फेरि एमालेको जेनजी, काङ्ग्रेसको जेनजी, माओवादीको जेनजी होइन, सबैको आफ्नो जेनजी भइरहेको छ।
त्यही त।
तर हिजोको दिनमा सेप्टेम्बर 8 र 9 मा जुन तरिकाले प्रोटेस्ट भयो त्यो बेला त युनिटी देखिएको थियो नि त, तर आज युनिटी भाँडिएको छ है। यस्तो चाहिँ नहोस् होइन, अब आउने चुनावमा सबैले राम्रो मान्छेलाई सपोर्ट गर्नु भनेर म चाहिँ यति मेसेज दिन चाहन्छु है।
यो तपाईँहरूको चाहिँ कुनै संस्था हो अथवा कुनै पार्टीसँग नजिक भएर हो अथवा के हो यो?
होइन त्यस्तो केही होइन, यस्तो हामीलाई पनि यहाँ सुमन श्रेष्ठबाट निमन्त्रणा हो होइन। हामीले चाहिँ आफ्नो ठाउँमा अब राम्रो काम हो नि त, आज आफ्नो ठाउँ सफा गर्नुमा अनि राम्रो काममा हामीले सधैँ सपोर्ट हुन्छ, त्यही भएर हामी आएको हो। म लगायत मेरो टिमहरू भनौँ न, हामी चाहिँ योभन्दा अगाडि चाहिँ हामी उनीहरूसँग प्रोटेस्टमै भेटेको हो होइन। यसरी नै हो, कुनै एउटा त्यो कुनै संस्था कसैले स्पोन्सर कुनै पार्टीको प्रमोसनको लागि चाहिँ होइन होइन। हामी यो व्यक्ति अब आफ्नो सहर सफा हुन्छ भनेर चाहिँ आएको हो भनौँ, आफ्नो ठाउँ सफा गर्न।
आफ्नो ठाउँसँग यो अहिले जुन सरकार बन्यो नि यो जेनजी आन्दोलन पछाडि, यो सरकारको काम कारबाहीहरू गतिविधिहरू कस्तो लागिरहेछ?
हजुर,
टिप्पणी गर्न मिल्छ तपाईँले?
अब ठ्याक्कै चाहिँ नभनौँ होइन, तर अब उहाँको अभिव्यक्ति जुन थियो नि, म 5 दिनमा आएर सबैलाई कारबाही गर्छु भन्ने खालको, अब यस्तो चाहिँ नदेखेको हुँदा हामी म लगायत सम्पूर्ण साथीहरूलाई चित्त दुखाइ छ। किनभने देशमा सत्ता त ढलो, परिवर्तन नै आयो, तर खोइ कुन कुन खालको परिवर्तन आयो। हिजो जुन नेपाल थियो आज पनि त्यही नेपाल छ जस्तो लागेको छ होइन। अब यहाँ चाहिँ के भएको छ भने नेपालमा दुईवटा नेपाल देखियो क्या, काठमाडौँभित्रको एउटा नेपाल, काठमाडौँ बाहिरको अर्को नेपाल। अनि यहाँ काठमाडौँभित्रको नेपालले पुरै नेपाललाई चलाइरहेको छ, बाहिरको नेपालको केही अस्तित्व नै छैन। अब यति भन्छु है। त्यसो भनेर बुझ्दा पुरानो सरकारै जस्तो त भयो नि, अब काम गरेको देखिएको छैन। हामीलाई त कामसँग मतलब हो नि त, सत्तामा जोसुकै पुगोस्, ठाउँमा जोसुकै पुगोस्, तर
ठ्याक्कै के गरिदिँदाखेरि तपाईँहरूको चित्त बुझ्ने हो जेनजीहरू?
हामीलाई भ्रष्टाचारीहरूलाई जेल हाल्नु पऱ्यो पहिलो कुरा होइन। अर्को कुरा भनेको पुरानो जति पनि हाई लेभलको अफिसियल हुन्छ, गभर्मेन्ट इम्प्लोइदेखि लिएर सरकारी कर्मचारीहरू हुन्छ, सबैको उयो ट्रान्सपेरेन्सी हुनु पऱ्यो होइन। एउटा सर्टेन स्यालेरी भएको मान्छेले नेपाल जस्तो ठाउँमा थुप्रो प्रपर्टीहरू जोड्नु गाह्रै छ है अहिलेको इन्फ्लेसन रेटले गरेर। अनि त्यही भएर चाहिँ यो सबै कुरालाई अलिकति ट्रान्सप्यारेन्ट रूपमा देखाइदियो भने होइन, पारदर्शिता भयो भने सबैको चित्त पनि बुझ्थ्यो। किनभने हाम्रो देशमा सधैँ गरिब नै हो क्या मार्न पर्ने। अनि अलिकति यो कुरामा ध्यान आकर्षण गरेर हाम्रो अहिलेको सरकार, गृहमन्त्री लगायत होइन, हाम्रो यो न्यायपालिकाको अनि तपाईँको यो अर्को के अरे हाम्रो अख्तियारहरूले होइन ट्रान्सप्यारेन्ट हिसाबले होइन कसैको आदेशमा नआइकन काम गर्यो भने चाहिँ म लगायत जेनजी मात्र होइन नेपालको सबै जनतालाई चित्त बुझ्थ्यो। किनभने जेनजीको मात्र नेपाल होइन नि त, हामी सबैको नेपाल हो।
तर यो सरकार र यो अहिले तपाईँले भनेको निकायहरूले गर्ला जस्तो छ त यत्रो परिवर्तन हुँदा पनि?
अब हामीले त आशै त राख्ने हो, अब भर चाहिँ नगरौँ, आश चाहिँ राखौँ न होइन, राम्रै होस्। किनभने परिवर्तन आयो भने भोलिको दिन सबै नेपालीलाई राम्रै हुन्छ नि त, यसरी बुझौँ न है।
अब यो चुनाव हुँदैछ नि त होइन, फागुन 21 को कुरा छ।
हजुर हजुर हजुर
चुनाव पछाडि पनि अब अहिलेको सरकारको अलिक बढी भनौँ न जिम्मेवारी भनेको चुनाव हो।
हो।
त्यो फागुन 21 को चुनाव भइहाल्यो भने चुनाव पछाडि आउने कस्तो मान्छे आउला, कस्तो सरकार आउला, के लाग्छ तपाईँहरूलाई?
अब चुनाव पनि एक हिसाबको खेलै हो होइन, गेममा हार जित अब जसको पनि हुनसक्छ, अगाडि भन्न सक्दिनँ। अब यसको लागि समय छ, चुनाव आउनु फागुन 21 आउनु अझै टाइम छ। मेरो भन्नु चाहिँ राम्रो दलले जितोस् होइन, किनभने म चाहिँ पार्टीलाई पनि गलत भन्दिनँ, पार्टीको व्यक्तिहरू गलत हो, कुनै पनि पार्टीको सिद्धान्तले म देश बेच्छु भन्ने छैन होइन। अब हामीले चाहिँ व्यक्तिलाई दोष लाउनुपर्छ। अब आउने चुनावमा खुल्ला प्रतिस्पर्धा होस् होइन, सही व्यक्तित्वहरूले जितोस् अनि हाम्रो साथ पनि सही व्यक्तिलाई हुन्छ, हाम्रोलाई होइन राम्रोलाई साथ दिउँ, म यही भन्छु।
यो भदौ 23-24 को जेनजी आन्दोलनमा जसरी जेनजीहरू तपाईँहरू युवाहरू सडकमा उत्रिनु भयो, सरकार होइन सत्ता पलट भयो, त्यस्तै यो फागुन 21 अथवा त्यो कतिखेर कहिले हुन्छ होइन, फागुन 21मै होस् चुनाव, यही चेतना लिएर तपाईँहरू आउनुहुन्छ त भोट हाल्न आउँछन् त जेनजीहरू?
हजुर हजुर। हामीले त अवेरनेस प्रोग्रामहरू चलाइरहेको छौँ होइन, राम्रोलाई सपोर्ट दिउँ गरौँ भनेर। अब आशा छ योपालिको चुनावमा चाहिँ एकैचोटि नेपालै परिवर्तन नभए थोरै बहुत क्षेत्रहरूमा राम्रो व्यक्तिहरूले जित्नुहुन्छ भन्ने आशा चाहिँ बोकेको छु। किनभने शिक्षित व्यक्तिहरू पनि धेरै हुनुहुन्छ नि त, अनि एकजना शिक्षित व्यक्तिले 10जना अशिक्षितलाई पनि उनीहरूले मेसेज दिएर उनीहरूलाई अवेरनेस फैलाएर चेत जनाउनु त सक्नुहुन्छ नि त। हामीले चाहिँ अब यसरी बुझौँ न। तर अब शिक्षित भन्दैमा पनि राम्रै छ भन्ने छैन, किनभने कतिपय शिक्षित अब डक्टर भनाउँदाहरू पिएचडी गरेकाहरू पनि तपाईँको अब त्यही पार्टीकै झोला बोकिरहेको छन् होइन। अब यस्तो चाहिँ नहोस् भन्छु।
हुन्छ,
हस्, thank you.
तपाईँको फेरि अन्तिममा परिचय गरिदिनु न।
ए मेरो नाम बबिन भण्डारी, मेरो घर धरान 8, अनि म चाहिँ एक धरानको सचेत नागरिक भनौँ न है। हस्, thank you.